येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। एरोमा यहाँहरूलाई स्वागत छ। यस बिहानी तपाईहरूको माझमा न्यानो अभिवादन अनि जय मसीह टक्र्याउन चाहन्छु। आशा गर्दछु यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सदा चाहिँ यस बिहानी तपाईहरूको माझमा वचनका केही खण्डहरू लिएर म उपस्थित भइसकेको छु। आशा गर्दछु परमेश्वरको यस वचन खण्डले तपाईहरूलाई आज दिनभरि नै आशिषित बनाउनेछ। आजको वचनको शीर्षक रहेको छ, के तपाईलाई थाहा छ तपाई को हुनुहुन्छ? हामीले कहिलेकाहीँ अन्य व्यक्तिहरूलाई हाम्रो आफ्नै मुल्यांकन गर्न र हामीलाई परिभाषित गर्न हामीहरूले मौका दिने गर्दछौँ र यसको कारण के हो त भन्ने विषयमा म एक दिन कुराकानी गर्दै थिएँ। एउटी युवतीले भनेकी थिइन्, यो एकदम पागल हो, तर मेरो आफ्नै मुल्यांकन गर्न र मेरो स्तर निर्धारण गर्न म अन्य मान्छेहरूलाई मौका दिने गर्छु। मैले आफ्नै बारेमा बोलेको कुराहरूमा सत्यता छैन भनेर उनीहरूले मलाई भन्ने गर्छन् र म लज्जित भएर त्यो समूहबाट निक्लिनुपर्छ। त्यसो भए हामी आफ्नो चिनारी वा परिचयलाई किन अरूको विचारले विकृत हुनको लागि दिँदछौँ त? यस विषयलाई हेर्ने अर्को तरिका यहाँ छ। कसैले तपाईलाई अस्पष्ट र धमिलो फोटो देखाउँछ र हेर त, यहाँ त तिमी छौ भनेर भन्छन् भने त्यो फोटो जस्तो सुकै धमिलो भए तापनि त्यो तस्बिरमा तपाई हुनुहुन्छ या हुनुहुन्न भन्ने कुरा तपाईलाई थाहा हुन्छ, किनभने तपाईलाई आफ्नो छवि वा प्रतिरूप थाहा हुन्छ। र यदि त्यो तस्बिरमा तपाई होइन भने तपाईले अधिकारसँग बोल्न सक्नुहुन्छ र भन्न सक्नुहुन्छ कि होइन, त्यो म होइन, मलाई मेरो प्रतिरूप थाहा छैन। र जब मानिसहरूले तपाईको स्तरको मुल्यांकन गर्छन् भने तपाईले यसरी नै जवाफ दिनुपर्छ, किनभने तपाईलाई आफ्नो पहिचान राम्रोसँग थाहा छ। तिनीहरूलाई रोक्नुहोस् र भन्नुहोस्, यो सत्य होइन, मलाई थाहा छ कि म को हुँ भनेर, त्यो म होइन। उत्पत्ति पुस्तकको 1 अध्यायमा परमेश्वरले तपाई र मेरो बारेमा भन्नुभएको पहिलो कुरा के हो भने उहाँले हामीलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँको प्रतिरूप र समानता हामीमा हुनु भनेको हाम्रो शक्ति र आत्मविश्वासको स्रोत हो। तर आदम र हव्वाले बगैँचामा पाप गरेर परमेश्वरबाट अलग भएपछि त्यो छवि विकृत भएको थियो। यद्यपि परमेश्वरले म त्यो प्रतिरूप फेरि पनि तिमीमा पुनः जन्माउने छु भनेर भन्नुभएको छ। त्यसैले तपाईले येशू ख्रीष्टमा विश्वास राख्नुहुँदा र उहाँ तपाईमा बस्न आउनुहुँदा परमेश्वरको रूप तपाईमा पुनर्जन्म हुन्छ। तपाई को हुनुहुन्छ भनेर के तपाईलाई थाहा छ? यदि तपाईभित्र येशू बस्नुहुन्छ भने तपाई त्यो सामर्थ्यको ठाउँमा बस्न सक्नुहुन्छ जसको विषयमा अन्य कुनै पनि व्यक्तिले तपाईलाई तपाईको स्तरको बारेमा भन्न सुहाउँदैन। तर तपाई परमेश्वरमा को हुनुहुन्छ भनेर तपाईले जान्नु आवश्यक छ, जस कारणले तपाईले अरूहरूलाई अधिकारसहित नाइ भन्न सक्नुहुन्छ। असल समाचार यो हो कि तपाई को हुनुहुन्छ भनेर परमेश्वर जान्नुहुन्छ। बाइबलमा 2 कोरिन्थी पुस्तकको 1 अध्यायको 22 पदमा यसरी लेखिएको छ, परमेश्वरले हाम्रो हृदयमा पवित्र आत्मा राखेर हामीलाई उहाँको आफ्नै भनेर चिनाउनु भएको छ। उहाँले पहिले नै तपाईलाई आफ्नो प्रतिरूप धारण गर्नुहुने, आफ्नो सन्तान र तपाईमा पवित्र आत्माबाट येशू बास गर्नुहुन्छ भनेर चिन्नुहुन्छ। ख्रीष्टको चिनारीलाई आजै लिनुहोस्। संसारमा जो सुकै हुनुहुन्छ उहाँभन्दा अझै महान चाहिँ परमेश्वर हुनुहुन्छ। कसैलाई पनि तपाईको मूल्याङ्कन गर्न मौका नदिनुहोस्। तपाईको परिस्थितिहरू परिवर्तन हुँदैमा वा कसैले तपाईको बारेमा केही विचार राख्दैमा तपाईको मान, सम्मान र इज्जत कहिले पनि परिवर्तन हुँदैन। परमेश्वर र केवल परमेश्वरले तपाईलाई परिभाषित गर्न सक्नुहुन्छ। केवल उहाँसँग मात्र त्यो अधिकार छ। जब तपाई ख्रीष्टको पहिचानलाई थाहा गर्नुहुन्छ नि, उहाँले तपाईलाई आफ्नो विजय दिनुहुन्छ र तपाई को हुनुहुन्छ भनेर तपाईले बुझ्नुहुनेछ। हस् त, आजलाई यति नै। वचन सुन्दैमा परमेश्वरले तपाईलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। आशा गर्दछु आजको यस वचनले तपाईलाई दिनभरि नै आशिषित बनाउनेछ। हामीले एकअर्कालाई प्रेम गरौँ, प्रेम बाँडौँ। जय मसीह।
तपाईलाई नै थाहा छ कि म सक्दिन जिउन तपाई बिना येशू। तपाईलाई नै थाहा छ कि म सक्दिन जिउन तपाई बिना।